अब 80% भन्दा बढी प्रगति हासिल गर्ने प्र.अ.हरूलाई चाहिँ कार्यपालिकाले निर्णय, नगरपालिकाले निर्णय गरेर थप सुविधाको व्यवस्था पनि गर्न सक्ने त्यहाँ दुवै कुराहरू उल्लेख छ। र दक्ष बनाउने हो र यस कार्यक्रममा हामी सबै सफल हुनेछौँ। हामी अहिले यहाँनिर सामुदायिक विद्यालयका हेड सरहरूसँग चाहिँ हामी कार्य सम्पादन करार सम्झौता गरिराखेका छौँ।
कार्य सम्पादन करार सम्झौताका विषयवस्तुहरू वाचन गरी यहाँहरूलाई सुनाउने रहेको छ। सामुदायिक विद्यालय प्रधान अध्यापक नियुक्ति कार्यविधि 2079 बमोजिम नियुक्त प्रधान अध्यापक र सूर्यविनायक नगरपालिका बीच भएको कार्य सम्पादन करार सम्झौता। सूर्यविनायक नगरपालिका प्रथम पक्ष र प्रधानाध्यापक नियुक्ति सम्बन्धी कार्यविधि 2079 बमोजिम छनौट समितिबाट प्रधान अध्यापक पदमा छनौट एवं नियुक्त गरिएका दोस्रो पक्ष बीच मिति 2080 ज्येष्ठ 28 गते आइतबारका दिन भएको सम्झौता पत्र एवं दोस्रो पक्षले विद्यालयमा पुर्याउनु पर्ने मुख्य सेवाको विवरण। क. प्रथम पक्षले दिनुपर्ने सेवा सुविधा र अन्य शर्तहरू। नेपाल सरकारले उपलब्ध गराउने सशर्त अनुदान अन्तर्गतको मासिक पारिश्रमिक, चाडपर्व खर्च र प्रधान अध्यापक भत्ता तथा यस नगरपालिकाबाट स्वीकृत भई लागू भएको प्रधान अध्यापक नियुक्ति सम्बन्धी कार्यविधि 2079मा उल्लेखित सेवा तथा सुविधा नियमानुसार विद्यालय ब्याङ्क खाता मार्फत उपलब्ध गराइनेछ। 2. प्रचलित कानुनले व्यवस्था गरे बमोजिम बिदा एवं अन्य सुविधा उपलब्ध गराइनेछ। 3. पालिकाबाट नीतिगत निर्णय भई थप सेवा सुविधा दिने भएमा सो बमोजिमको सेवा सुविधा उपलब्ध गराइनेछ। ख. दोस्रो पक्षले पुर्याउनु पर्ने सेवाको विवरण र अन्य शर्तहरू। 1. प्रधान अध्यापक नियुक्तिका लागि आवेदन गर्दा पेश गरिएको मामिला अध्ययनको सम्बन्धमा तपाईले पेश गर्नुभएका विद्यालय सुधारका सुझावहरू कार्यान्वयन गर्ने, मामिला अध्ययनमा प्रस्तुत कार्ययोजना बमोजिमको शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने र सोको शैक्षिक, भौतिक एवं व्यवस्थापकीय पक्षका सूचकहरूको मापन गर्न सकिने गरी आवधिक, मासिक, अर्धवार्षिक र वार्षिक मूल्याङ्कन प्रतिवेदन तयार गरी नगरपालिका र विद्यालय व्यवस्थापन समितिमा पेश गर्ने। यहाँहरू सम्पूर्णमा धन्यवाद।
खुला प्रतिस्पर्धाबाट, भित्रै रहेका तर खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने जुन प्रारम्भ गर्यो, त्यसको मुख्य उद्देश्य भनेको के थियो भन्दाखेरि हाम्रो विद्यालयलाई कसरी सुधार गर्ने, हाम्रो जुन शैक्षिक अवस्था अथवा शैक्षिक गुणस्तर जुन किसिमले खस्किएको छ, हामीले अहिले यसो प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टरको तुलना गर्ने हो भने हाम्रामा विद्यार्थीहरू पनि अत्यन्त न्यून हुँदै गइरहेको स्थिति हो। अब त्यसलाई कसरी हामीले बढीभन्दा बढी विद्यार्थी पनि आकर्षित गर्ने र कसरी हाम्रो शैक्षिक गुणस्तर सुधार्ने र प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्ने मात्रै होइन कि प्राइभेट सेक्टरलाई कसरी डोर्याउने, हामी अघि अघि प्राइभेट सेक्टर पछि पछि कसरी बनाउने भन्नेसम्म हामी पुग्छौँ कि भनेर यो पाइलट प्रोजेक्ट जस्तो सोचेर नै हामीले गरेको हो। मैले अब राष्ट्र सेवा गरिरहेको छु, मेरो भूमिका यो यो छ भन्ने कुरा उहाँहरूले मननै गरिदिनु भएको हुँदैन कि। अब यहाँ त्यस्तो नहोला, राजधानी हो होइन, तर यस्ता विषयहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। र अर्को मुख्य प्राइभेट सेक्टरले के गर्छ भने जहिले पनि हरेक विद्यार्थीको तपाईँको प्रगति कस्तो छ उसको त्यो लिने गर्दछ कि। हामीले चाहिँ समग्रमा एक दुईजना विद्यार्थी राम्रो छ भने उसैको पछि लाग्छौँ। यो सरकारी स्कुलको व्यथा हो यो। म पनि कुनै सरकारी स्कुलमा पढेको, म फर्स्ट हुन्थेँ, अर्को विद्यार्थी सेकेन्ड हुन्थ्यो। फर्स्ट र सेकेन्डलाई चाहिँ जहिले भित्र लगेर पनि खाजा पनि खुवाउने, माया धेरै गर्ने, पछाडि बस्ने बेन्चकोलाई नाम पनि के हो थाहा पनि नहुने, त्यस्तो परिस्थिति हुन्थ्यो। तर बोर्डिङ स्कुलमा त्यस्तो हुँदैन। हरेक विद्यार्थीसँग टिचर घुलमिल भएको हुन्छ, हरेक विद्यार्थीको फिडब्याक लिइरहेको हुन्छ र उसको कतिको छ त, कुन कुन सेक्टरमा अथवा कुन कुन सब्जेक्टमा ऊ कमजोर छ, कुन कुन विषयमा ऊ राम्रो छ, यी सम्पूर्ण विषयहरू चाहिँ अभिभावकहरूलाई पनि फिडब्याक दिने र के गर्न सकिन्छ त, घरमा तपाईँहरूले टाइम दिनुपर्ने हो कि अथवा एक्स्ट्रा कोचिङ क्लास चलाउनु पर्ने हो कि, यस्ता यावत विषयहरू प्रोडक्टिभनेस उहाँहरूले देखाउनु भएको हुन्छ। आखिरमा त पढाइ त्यही हो, हामी टिचरहरू पनि त्यही नै हो, र पनि त्यहाँ राम्रो प्रगति देखिने, हाम्रोमा त्यति राम्रो नदेखिने भनेको हामी अलिक प्रोडक्टिभनेस नगरेर पनि हो जस्तो लाग्छ। यो विषयमा हामीले ध्यान दिनुपर्छ।
बालविनायक आधारभूत विद्यालय, सबिना राजभण्डारी। हुन त हामीले यस खुल्ला प्रतियोगिता प्र.को खुल्ला प्रतियोगिताबाट हामीले उत्तीर्ण गरेर हामीले एउटा नौलो सूर्यविनायक नगरपालिकाले नौलो काम गरेकै हो र यसको प्रशंसा सबै जिल्लाहरूमा भइरहेकै छन्। र हामीले आजको यस करारनामा सम्झौताबाट विभिन्न बुँदाहरू पनि हामीले सुनिसकेका छौँ।
पक्कै पनि हाम्रो तर्फबाट ती करार सम्झौतामा उल्लेख गरिएका बुँदाहरूलाई हामी हाम्रो तर्फबाट कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। मुख्य कुरा कक्षा कोठाभित्रको शिक्षण सिकाइ सुधार गर्ने कुरामा हाम्रा क्रियाकलापहरू अगाडि बढ्ने नै छ, हामीले गरिरहेका छौँ र हामी त्यसैभित्र रहेर हामी अगाडि बढ्नेछौँ। Never teach my pupil, I only provide the condition where the children can learn भन्नुभएको छ। त्यो जिम्मा पनि हाम्रो छ।
अब विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई चाहिँ सोही सम्झौता हस्तान्तरण गरिदिनु हुनका लागि मैले आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध।
अब केन्द्रित भएको छ। तपाईँहरूले त्यो जिम्मेवारीलाई चाहिँ गहन रूपमा स्वीकार गरेर अब सामुदायिक विद्यालय पनि निजी विद्यालय भन्दा कम छैन। अब हामी सामुदायिक विद्यालयमा निजी विद्यालयमा जुन रूपमा अहिले भर्नाको जुन चाप छ त्यो अब सामुदायिक विद्यालयमा हाम्रा अभिभावकहरूले सामुदायिक विद्यालयहरूमा अब विद्यार्थी ल्याएर भर्ना गर्ने जुन एउटा परिपाटी हामीले अब बसाल्नुपर्छ र घर घरमा गएर हामीले त्यसमा अभिभावकहरूलाई हामीले कन्भिन्स गराएर हाम्रो स्कुलमा भर्ना गर्नुपर्छ। र अर्को कुरो यहाँ के छ भन्दाखेरि अहिले सरस्वती हेर्दाखेरि जुन सामुदायिक विद्यालयहरूमा हामीले प्रावि, निमाविमा र माविमा हामीले सरस्वती हेर्दाखेरि त्यो विद्यालयहरूमा तपाईँहरू पनि चाहिँ टिचर भइरहनु भएको छ, प्र हुनुहुन्छ, टिचर हुनुहुन्छ। अहिले हामीको लोकल बच्चाहरू हाम्रो प्राइभेट स्कुलहरूमा चाहिँ कमै भेटिन्छन्, एकदम नगण्य रूपमा। त्यो भनेको स्थानीयहरूलाई हामीले सामुदायिक विद्यालयमा आकर्षित गर्न सकेको छैनौँ कि जस्तो भन्ने मलाई लाग्दछ।
जुन स्थानीय सरकारले शिक्षालाई हेरिरहेको छ, यसको आवाज पुर्याउने जनप्रतिनिधिज्यूहरू नै चाहिँ अध्यक्ष हुनुभएको हुनाले यसलाई अगाडि बढाउनलाई, सहकार्य गर्नलाई, नीति कार्यक्रममा योजना बनाएर लिएर जानलाई सहजता पनि हुन्छ। यसको लागि यहाँहरू एकदमै यहाँहरू भाग्यमानी हुनुहुन्छ भन्ने मैले यहाँहरूलाई चाहन्छु। त्यसै गरी अर्को यहाँहरूको चाहिँ गौरवशाली कुरा के हो भने अहिले देशको जुनसुकै क्षेत्रमा यहाँहरू जानुहोस्, हामी सूर्यविनायक नगरपालिकाको प्र भनेर भन्नुभयो र त्यसमा पनि शिक्षाका क्षेत्रका साथीहरूलाई भन्नुभयो भने तपाईँहरूलाई नचिन्ने कोही पनि छैन। यो अहिले हामीले सोसियल मिडियाबाट पनि देखाएका छौँ र अन्यत्र पनि हामीले सूर्यविनायक नगरपालिका भनेर चिनाउँदा यो अहिलेको प्र नियुक्ति गर्ने कुराले पनि हामी चिनिन पाएका छौँ। यसका लागि पनि यहाँहरूले चाहिँ यो एउटा स्थान प्राप्त गर्नुभएको छ। म यहाँहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
शिक्षा र स्वास्थ्यलाई गुणस्तर शिक्षा र शिक्षालाई कसरी सुधार गर्ने र स्वास्थ्यमा थोरै पैसाले कसरी हामी उपचार गरौँ भन्ने कुरामा शिक्षा र स्वास्थ्यमा हामी सूर्यविनायक नगरपालिका विशेष ध्यान दिएको थियो। र तपाईँहरू शिक्षक साथीहरू यो देशको महत्त्वपूर्ण व्यक्तित्व समृद्ध नेपाल सुखी नेपाली बनाउने विशेष जिम्मेवारी तपाईँहरूको हातमा छ। तर हाम्रो यहाँ अधिकृत लेभलका भए छुट्टै दृष्टिकोण, शिक्षक भयो भने छुट्टै दृष्टिकोणले हेर्ने चलन छ नेपालमा चाहिँ नि, तर त्यो गलत हो। तपाईँहरूबाट उत्पादन भएको व्यक्ति यो देशको महत्त्वपूर्ण व्यक्ति हुने हो नि त भोलि, होइन र? प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश स्कुलबाट पढेर भएको हो नि त। त्यस कारणले मैले शिक्षक साथीहरू ठुलो भन्छु म चाहिँ। नपढाउने, गफ गर्ने, कुरा काट्ने, नेता कहाँ धाउने शिक्षक साथीलाई चाहिँ म ठुलो मान्दिनँ। मलाई विश्वास र आशा छ तपाईँहरूले शिक्षालाई व्यापक रूपमा परिवर्तन गरेर हिजोका तितामिठा राजनीति गर्ने, के के गर्ने, चिमट्ने, पार्टी उस धाउने सब छोड्नुहुन्छ भने मैले विश्वास आशा लिएको छु। यति भन्दै यो तपाईँहरू सबैलाई बधाईका पात्र, बधाई, शुभकामना, सफलताको शुभकामना दिँदै।
कार्यक्रमका सभापति सामाजिक विकास समितिका संयोजक श्री रविन्द्र सापकोटाज्यूलाई मन्तव्य सहित कार्यक्रमको औपचारिक समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपालमै सामुदायिक विद्यालयको प्रधानाध्यापक खुल्ला प्रतिस्पर्धाबाट गरेको ऐतिहासिक कुरा हो। नेपालले मै सूर्यविनायक पहिलो भयो यो काममा भनेर हामीले गर्व गरिरहेका छौँ। मैले अघिल्लो कार्यक्रममा भने आगामी वर्ष यसले के उपलब्धि दियो भनेर मापन कुरा हुन्छ। त्यो मापन कुरा गर्नको लागि आजदेखि नै हामीले त्यसमा गम्भीर भएनौँ भने हिँड्दैछ पाइला मेट्दैछ। त्यसकारण हामीले यो नाम राख्नको लागि अथवा नाम कमाउनको लागि गरिएको थिएन। हामीले यो गुणस्तरीय शिक्षा दिनको लागि आम रूपमा नगरवासीहरू यसमा समाहित हुन् र गुणस्तरीय शिक्षा दिनुपर्छ र स्कुलको एउटा चिफ अथवा प्रमुख व्यक्ति चाहिँ सक्षम व्यक्ति आउनुपर्छ भनेर हामीले यो असल मनसायले गरेका थियौँ। यो कुराहरू यहाँले बुझ्नुभएको नै छ। त्यो हिसाबले यो दोस्रो पक्षको बिचमा भइरहेको कार्य सम्पादन करारनामाको अन्तिमतिर मैले सबैको ध्यान आकर्षण गर्न चाहेँ। अन्तिम बुँदामा गमा प्रधान अध्यापकको करार अवधि भनेर लेखेको छ। त्यसको अन्तिम सेन्टेन्स मैले स्मरण गर्ने, सरस्वती म्यामले पुरै पढिसक्नु भएको छ अघि। त्यसको अन्तिम सेन्सेन्समा के भनेको छ भने प्रचलित शिक्षा ऐन तथा नियमावलीमा उल्लेखित प्रधान अध्यापकको काम, कर्तव्य र अधिकारका साथै यस कार्य सम्पादन करारनामामा उल्लेखित कार्यहरू तेस्रो पक्ष, यहाँनिर है, प्रथम पक्ष सूर्यविनायक नगरपालिका, दोस्रो पक्ष प्रधान अध्यापक, त्योभन्दा बाहेक तेस्रो पक्षबाट मूल्याङ्कन, तपाईँहरूले यो काम गर्नुभयो कि कति गर्नुभयो भनेर मूल्याङ्कन गर्ने, अब जाँच लिने भनौँ होइन, प्रधान अध्यापकलाई मैले भाषा सुधार गर्नु परेन। मूल्याङ्कन गर्दा 80% अङ्क, यहाँ पनि तपाईँको ध्यान होला, 100 हो यो कार्य सम्पादन करारनामाको टोटल मूल्य, के टोटल अङ्क 100मा 100मा 80% भन्दा कम उपलब्धि हासिल गर्ने प्रधान अध्यापकको हकमा पालिकाले करार भङ्ग गर्न सक्नेछ। यो बुँदा सायद सबै प्रधान अध्यापकहरूले पढ्नुभएकै होला हैन, पढेरै सही गर्नुभएको छ र यो दुई पक्षबीच सम्पन्न भइसकेको छ। यो यसमा लेखेको 80% अङ्क हामीले प्राप्त गर्नुपर्नेछ। यदि सकिएन भने के हुन्छ? करारनामा भङ्ग हुन्छ। करारनामा भङ्ग भयो भने के हुन्छ भनेको छ कानुनले भन्दाखेरि प्रधान अध्यापकबाट तपाईँलाई चाहिँ अब बिदा दिइन्छ। यो कार्यक्रममा सहभागी हुनुभएको आदरणीय नगर प्रमुख, उपप्रमुख, व्यवस्थापन समितिको अध्यक्षज्यू, विशेष गरी वडाध्यक्षज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू र सबैलाई म हार्दिक आभार साथ धन्यवाद दिँदै यो 100% लक्ष्य पुरा गर्न हामीलाई सफलता मिल्नेछ भन्ने विश्वास राख्दै यो कार्यक्रम यहीँ समापन गर्छु। नमस्कार, धन्यवाद।